नमस्कार। वैदिक ज्योतिषको संसारमा केही यस्ता ग्रह योगहरू हुन्छन् जसलाई साँच्चै नै एक वरदान मानिन्छ। आज हामी त्यस्तै एउटा एकदमै शक्तिशाली योगको बारेमा कुरा गर्दैछौँ। त्यो हो जन्मकुण्डलीको नवम भावमा बुध ग्रहको उपस्थिति। यसलाई भाग्य र विद्वत्ताको एउटा अनुपम सङ्गम पनि भनिन्छ। हेर्नुहोस् त, ज्योतिषका पुराना ग्रन्थहरूले सिधै यही कुरा भनेका छन्। यो कुनै सामान्य भविष्यवाणी होइन, यो त एउटा शक्तिशाली घोषणा हो जसले जीवनलाई नै सकारात्मक मोड दिन सक्छ। ल, अब आउनुहोस्, यो संयोजनले साँच्चै कसरी काम गर्छ त्यसको गहिराईमा डुबुल्की मारौं। ठिक छ, अब कुरा के हो भने आखिर यो नवम भाव र बुध ग्रह मिलेर यस्तो शक्तिशाली असर कसरी पार्छन् त? यो रहस्य बुझ्नका लागि हामीले पहिले यी दुई तत्त्वहरूलाई छुट्टा छुट्टै केलाएर हेर्नुपर्छ।
अब हेर्नुहोस् है, एकातिर छ हाम्रो कुण्डलीको नवम भाव, जसलाई भाग्य भाव पनि भनिन्छ। यसले जीवनका सबैभन्दा ठूला आशीर्वादहरू जस्तै भाग्य, उच्च ज्ञान र पिताको मार्गदर्शनलाई जनाउँछ। अनि अर्कोतिर छ बुध ग्रह, जो हो बुद्धि, सञ्चार र सिक्ने क्षमताको प्रतीक। अब आफै सोच्नुहोस् त, जब भाग्य र बुद्धि एकै ठाउँमा आउँछन् तब कस्तो व्यक्ति तयार होला? यस्तो व्यक्ति जसले अवसर मात्र पाउँदैन, त्यो अवसरलाई समातेर सदुपयोग गर्ने तेज दिमाग पनि राख्छ।
ल, यो त भयो सैद्धान्तिक कुरा, तर वास्तविक जीवनमा यसको असर कस्तो देखिन्छ त? शास्त्रीय ग्रन्थहरूले यसबाट पाइने फाइदाहरूबारे के भन्छन्, अब त्यो हेरौँ न त।
नवम भावमा बसेको बुधको प्रभाव जीवनका लगभग सबै महत्त्वपूर्ण क्षेत्रहरूमा फैलिएको हुन्छ। यसले गहिरो ज्ञान र भौतिक धन मात्रै दिँदैन, सुखी पारिवारिक जीवन र बलियो नैतिक चरित्र पनि प्रदान गर्छ। छोटकरीमा भन्नुपर्दा यो योगले एउटा पूर्ण र समृद्ध जीवनको जग बसाल्छ।
यो ग्रह स्थितिले व्यक्तिलाई स्वाभाविक रूपमा ज्ञानतिर तान्छ। प्राचीन ग्रन्थहरूमा त उनीहरूलाई ज्ञाता नै भनिएको छ, किनभने उनीहरूमा उच्च शिक्षा र आध्यात्मिक ग्रन्थहरू पढ्ने बुझ्ने गहिरो चाहना हुन्छ, जसले गर्दा समाजमा उनीहरूको एउटा बौद्धिक पहिचान बन्छ। बौद्धिक क्षमता त भयो, तर त्यसका साथसाथै यो योगले भौतिक समृद्धि पनि ल्याउँछ। तर के यो कडा परिश्रमले मात्र आउँछ त? शास्त्रहरू भन्छन् यो भाग्यको साथले पनि आउँछ, जसले धन र ऐश्वर्य कमाउन सजिलो बनाइदिन्छ।
यसको राम्रो असर पारिवारिक जीवन र वंशमा पनि देख्न सकिन्छ। यस्ता व्यक्तिहरूले भाग्यमानी सन्तानको सुख पाउँछन्। त्यसका साथै पितासँगको सम्बन्ध पनि बलियो हुन्छ र पिताको आशीर्वाद र लामो आयु प्राप्त हुने विश्वास गरिन्छ।
यो योगले व्यक्तिको भित्री संसारलाई पनि सुन्दर बनाउँछ। नवम भाव धर्मको घर हो र बुध बुद्धिको। त्यसैले यस्तो व्यक्ति सुसंस्कृत, साँचो बोल्ने र दयालु स्वभावको हुन्छ। उनीहरूको नैतिक चरित्र एकदमै उच्च हुन्छ र ध्यान साधना जस्ता आध्यात्मिक कुरामा पनि रुचि हुन्छ। ल, यति राम्रो ज्ञान र चरित्र त भयो, तर जीवनमा यसको फल कहिले देखिन्छ त? सबैभन्दा चाखलाग्दो कुरा के छ भने ज्योतिषीय ग्रन्थहरूले यो भाग्य कहिले चम्किन्छ भन्ने बारेमा एउटा समयरेखा पनि दिएका छन्।
यो ज्योतिषीय टाइमलाइन अनुसार भाग्यको उदय 25 वर्षको उमेरबाट सुरु हुन्छ, जब मान सम्मान बढ्न थाल्छ। 36 वर्षको उमेरपछि त यो प्रगतिले अझ ठूलो गति लिन्छ र सामाजिक नेतृत्वको अवसर पनि आउन सक्छ। अनि जब बुध ग्रहको आफ्नै महादशा चल्छ, त्यो समय त झन विशेष हुन्छ। त्यति बेला धार्मिक यात्रा, शैक्षिक सफलता र नयाँ अवसरहरूको बाढी नै आउन सक्छ।
कुरा यतिमा मात्रै सकिँदैन। अब अगाडि बढौँ र हेरौँ। जब बुध विशेष रूपमा बलियो हुन्छ, तब योग भनिने विशेष ग्रह संयोजनहरू बन्छन्, जसले परिणामलाई अझै उचाइमा पुर्याउँछन्। यो एउटा एकदमै शुभ योग हो। जब बुध आफ्नै घर अर्थात् मिथुन वा कन्या राशिमा नवम भावमा बस्छ, तब यसले एक शक्तिशाली राजयोग बनाउँछ। यसले व्यक्तिलाई समाजमा उच्च पद, ठूलो सम्मान र असाधारण प्रसिद्धि दिलाउन सक्छ। केही विशेष लग्न अर्थात् जन्मकुण्डलीको पहिलो घर अनुसार यसको प्रभाव अझै शक्तिशाली हुन्छ। जस्तै वृष, सिंह वा तुला लग्न भएका मानिसहरूका लागि नवम भावको बुधले एक विशेष धन योग नै बनाउँछ, जसले उनीहरूलाई असाधारण आर्थिक सफलता दिलाउन सक्छ वा जन्मजात नै भाग्यमानी बनाउन सक्छ। तर के सधैँ सबै कुरा यस्तै राम्रो मात्रै हुन्छ त? ज्योतिषले हामीलाई सधैँ सन्तुलित दृष्टिकोण राख्न सिकाउँछ। त्यसैले यसका केही सम्भावित चुनौतीहरू पनि हुन सक्छन्।
ज्योतिषमा सन्तुलित दृष्टिकोण राख्नु एकदमै महत्त्वपूर्ण छ।
यदि बुधमा शनि वा राहु जस्ता ग्रहहरूको प्रभाव परेको छ भने भाग्य चम्किन अलि ढिला हुन सक्छ वा पितासँग वैचारिक मतभेद देखिन सक्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने यी साना साना प्रभावहरूका बावजुद पनि समग्रमा यो स्थिति अत्यन्तै शुभ नै मानिन्छ।
तर यो निष्कर्षमा के सबै प्राचीन आचार्यहरू सहमत छन् त? आउनुहोस्, ज्योतिषका महान ग्रन्थहरू पल्टाएर हेरौँ न त, उहाँहरू के भन्नुहुन्छ। यहाँ हेर्नुहोस् त, सबै प्रमुख शास्त्रीय ग्रन्थहरूमा कस्तो अचम्मको सहमति छ। बृहत जातकदेखि लिएर चमत्कार चिन्तामणिसम्म सबै ऋषिहरूले यो ग्रह स्थितिको गहिरो र लाभकारी प्रकृतिलाई नै पुष्टि गरेका छन्।
अन्त्यमा नवम भावमा बुधको स्थितिले एउटा यस्तो व्यक्ति बनाउँछ जो केवल भाग्यमानी मात्र होइन, बरु एक विद्वान, सम्मानित र समाजको एक सदाचारी सदस्य पनि हो। यो साँच्चै नै बुद्धि र सौभाग्यको एक दुर्लभ र सुन्दर संयोजन हो।